आदरणीय दर्शकबिन नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुलाई आज यस भिडियो मार्फत मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले आजबाट आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म आवेदन दिने, कति किताको लागि आवेदन दिने लगायतका विषयवस्तुहरू यस भिडियो मार्फत जानकारी गराउनेछु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचिदिनुहोस्। त्यसपछि हामीले प्रस्तुत गर्ने सम्पूर्ण आइपिओ अपडेट, आइपिओ रिजल्ट र सेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ। मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले आज फागुन 4 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि अब सर्वसाधारणको लागि आजबाट आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले सार्वजनिक निष्कासनका लागि आफ्नो जारी पुँजीको 34% हुन आउने 27 करोड 28 लाख 50 हजार रुपैयाँ बराबरको 27,28,500 किता सेयर छुट्याएको थियो। सोमध्ये 10% अर्थात् 2,72,850 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि, 5% अर्थात् 1,36,425 किता सेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिसकेको छ भने 2% अर्थात् 54,570 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको छ। सर्वसाधारणले बाँकी रहेको 22,64,655 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 8,000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा फागुन 10 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा पूर्ण आवेदन नपरेमा निष्कासन अवधि फागुन 18 गतेसम्म लम्बिनेछ भनिएको छ, तर 18 गतेसम्म लम्बिने छैन। यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै आवेदन परिसक्नेछ 10 गतेभन्दा अगाडि नै। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने 10 गतेभन्दा अगाडि नै आवेदन दिनुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट सी आसबा प्रणाली मार्फत आवेदन दिन सकिने व्यवस्था यस कम्पनीमा छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NPSUR rating BB rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेको खण्डमा एक लाइक, कमेन्ट, सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। तपाईहरुले गरेको लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धी भिडियोहरू ल्याउने ऊर्जा मिल्नेछ। त्यसैले तपाईहरुले यस च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल बटनलाई थिचिदिनुहोला। त्यसपछि हामीले प्रस्तुत गर्ने सम्पूर्ण भिडियोको जानकारी तपाईहरुले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ र जानकारी लिन सक्नुहुनेछ। र भिडियोको बारेमा केही मनमा जिज्ञासाहरू छन् भने, भिडियोमा केही कमी कमजोरी छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनहरूको भिडियोमा हामीले उक्त त्रुटिलाई सच्याउनेछौँ। र आजको भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा फेरि भेटौँला। जय देश, जय सेयर मार्केट।